यो दृश्य हो पोखरामा विदेशी पर्यटकहरू एक अर्कामा हिलो छेपाछेप गरेर रमाइलो मनाइरहेको दृश्य। कोही हिलो छेपाछेप गरेर रमाइलो गरेका थिए, कोही हलो चलाइरहेका थिए त कोही हिले दौड तथा हिले फुटबलमा भाग लिइरहेका थिए। पोखरा महानगरपालिका वडा नम्बर 30 सिसुवामा पोखरा पर्यटन परिषदको आयोजनामा 21औं संस्करणको रोपाइँ महोत्सव आयोजना भयो, जसमा विदेशी पर्यटकको बाक्लो उपस्थिति मात्र भएन, धान रोप्नु अगाडि तयार पारिएको जमिनमा हिलो छ्यापाछ्याप, हिले दौड तथा हिले फुटबल खेलेर रमाइलो गरिरहेका थिए। पर्यटन सबै मौसमका लागि भन्ने मूल नाराका साथ पोखरामा भएको यो रोपाइँ महोत्सवले अफ सिजनमा पनि पर्यटकको आकर्षण बढाउन सकिन्छ भन्ने सन्देश दिएको छ। विक्रम सम्वत 2061 सालदेखि हरेक वर्ष हुने रोपाइँ महोत्सवमा हिले दौड, रोपाइँ प्रतियोगिता, हिले फुटबल प्रतियोगिता, रस्साकसी, हिलोमा माछा समाउने जस्ता प्रतियोगिता गरिँदै आएको छ, जसमा विदेशी पर्यटकहरूको समेत उत्साहपूर्ण सहभागिता रहने गरेको छ। महोत्सवमा भएको विभिन्न प्रतियोगिताले निकै रमाइलो र फरक अनुभव भएको पर्यटकहरू बताउँछन्।
It's so much fun here. I love Nepal and I love this festival. Everyone says it's off season, but we're all still here having fun. I love it. There's always something fun to do in Nepal and Pokhara. Thank you for putting up with
It's free and it's in the off season, so when you're not really sure what to do, there's an awesome festival happening down in the mudflats. It's really fun. Love getting a bit dirty.
You want to go? You guys,
My name is Mateo. I'm from America. This is an amazing experience to get into the mud.
Guys, you're looking very clean. We're going to hug you very soon.
My name is Mateo. I'm from America. This is an amazing experience to get into the mud with all these people, connect with locals. It's such an amazing experience. I'm so glad for this. Thank you to the tourism board.
I hope that wasn't
I almost went to Delhi today, but I'm happy I extended my stay here. It's a really cool festival here. How are you feeling? I'm very good. I didn't expect to get this dirty, but it's very nice. Where are you from? I'm from France. Yeah, from Europe, France.
असार 15मा हल नचल्ने परम्पराका कारण पोखरामा रोपाइँ महोत्सव एक दिन अघि आयोजना गरिएको हो। महोत्सवको उद्देश्य पर्यटकलाई नेपाली कृषि चिनाउनु, कृषि पर्यटन प्रवर्धन गर्नु र खेतीयोग्य जमिनको संरक्षणप्रति सचेतना फैलाउनु रहेको आयोजकको भनाइ छ। सहरीकरणले खेतीयोग्य जमिन घट्दै गएपछि यसको सदुपयोगमा जोड दिइएको छ। पोखरा महानगरपालिकाले परम्परागत कृषि प्रणालीसँगै नयाँ प्रविधि अपनाई उत्पादन वृद्धि गर्ने पहल गरिरहेको मेयर धनराज आचार्यले बताए।
कल्चर सँगसँगै उत्पादन लागतलाई पनि हिसाब गर्नुपर्छ भनेर अब कृषिका नयाँ प्रविधिहरूलाई पनि जोड्नुपर्छ भनेर महानगरपालिकाले 33वटै वडामा कृषि सञ्जालहरू बनाएर आवश्यकता र औचित्यका आधारमा कतिपय कुराहरूमा 50% लागत साझेदारी गरेर, कतिपय बेलामा बिउ लगायतका चिजहरू दिएर, कतिपय बेलामा चाहिँ हामीले कृषि उपकरणहरू वितरण गरेर साथीहरूलाई साथ सहयोग दिँदै आएका छौँ। म खुसी पनि व्यक्त गर्न चाहन्छु, महानगरपालिकाभित्रका धेरै क्षेत्रहरूमा हामी आत्मनिर्भर पनि भएका छौँ।
रोपाइँ महोत्सव तथा धान दिवस देशभर मनाइन्छ। पर्यटकीय राजधानी पोखरामा यसलाई पर्यटन प्रवर्धनसँग जोडिएको छ। कृषि पर्यटन मार्फत स्वदेशी विदेशी पर्यटक आकर्षित गरी नेपालको पर्यटन र स्थानीय क्षेत्रको प्रचार प्रसारमा टेवा पुग्ने विश्वास गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट राजु गिरीको रिपोर्ट।